विभिन्न जात जातिको पहिचान झल्किने झाँकीसहित सुरु भएको महोत्सवले जिल्लाकै धार्मिक तथा पर्यटकीय स्थल भैरवी मन्दिरको प्रचार प्रसार गर्ने उद्देश्य लिएको थियो।
मठ मन्दिर भन्ने अब बुढीगण्डकीको पनि खतरगोल हामीले पनि सही गरेर आयौँ भर्खरै होइन। त्यो भनेको कुरो राम्रो कुरा हो, धेरै राम्रो कुरा हो, हुनुपर्छ।
यहाँ उत्पादन भएको जस्तै तपाईँको तरकारी, मह लगायत अन्य जस्तै यो अहिले हामी अगाडि बसिरहेका छौँ, यो खुवा पसलदेखि लिएर स्थानीय रूपमा जुन उत्पादन छ त्यो ती वस्तुहरूले चाहिँ बजार राम्रोसँग पाएर यो महोत्सवले चाहिँ योचोटि भिन्दै खालको स्थानीय वस्तुहरूको रौनक ल्याएको छ भन्ने मैले बुझेको छु।
सल्लेन्टारको मास, खरीको पिँडालु, गल्छीको खुवा तथा स्थानीय स्तरमै उत्पादन गरिएको मह लगायतका वस्तु खरिद गर्न सहभागीको घुइँचो लागेको थियो।
अनुदान प्राप्त गर्नुभन्दा पनि यसरी नै मेला महोत्सव राखेर यसरी स्थानीय उत्पादनको अर्ग्यानिक सामानहरूको विषयमा यसरी प्रदर्शन गर्ने अब मौका दिनुभयो भने हामी चाहिँ किसानहरू र हामी उद्यमीहरू अगाडि बढ्न सक्छौँ।
महोत्सवले ध्यान खिच्ने गरी गरेको अर्को एउटा अभियान हो जलाशययुक्त बुढीगण्डकी आयोजना निर्माणका लागि पहल गर्न थालेको हस्ताक्षर अभियान। प्रभावित क्षेत्रका नागरिकको जग्गा रोका भई मुआब्जा वितरणको प्रक्रिया अघि बढिसक्दा पनि आयोजना निर्माण अन्यलमा रहेकाले निर्माण प्रक्रिया शीघ्र अघि बढाउन नागरिक तहबाट दबाब आवश्यक रहेको आयोजकको भनाइ छ।
बुढीगण्डकी जलविद्युत परियोजनालाई यथाशीघ्र बन्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यसपालि महोत्सवमा हस्ताक्षर अभियान चलाएका थियौँ। त्यो हस्ताक्षर अभियानमा राजनीतिक दल, राजनीतिक दलको उम्मेदवार, नागरिक, सम्पूर्ण नागरिकहरू र अरू सङ्घ संस्थाका मान्छेहरूको पनि चासो रहेको देखियो।
10 गतेदेखि सुरु भई 25 गतेसम्म सञ्चालन भएको महोत्सव समापनसँगै भैरवी मन्दिरको पर्यटन प्रवर्धन, स्थानीय उत्पादनको पहिचान र बजारीकरण तथा नागरिक आवाजलाई बुलन्द बनाउन सफल भएको आयोजक धादिङ उद्योग वाणिज्य सङ्घको निष्कर्ष छ।
स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरण एउटा हामीले त्यसलाई एक मुख्य रूपमा लिएका छौँ। त्यस्तै पर्यटकीय हिसाबले रहेको हाम्रो भैरवी मन्दिरको चाहिँ हामीले गेटदेखि नै हजुरले देख्नु भइहाल्यो, गेटदेखि नै हामीले मन्दिरको एउटा उनी फेमै बनाएर सुरु गरेका छौँ। यसलाई पनि हामीले प्रवर्धनको रूपमा लिएका छौँ। र मेन अर्को भनेको आम जनसमुदायको एउटा आशाबाट निराशामा परिणत भइसक्यो बुढीगण्डकी आयोजनालाई, यसलाई अघि बढाउनुपर्छ भनेर हामीले दबाबमूलक हिसाबले यसलाई चाहिँ अलिकति सबैलाई अलिकति चाहिँ यसलाई फेरि अघि बढाउँ, सबैलाई यसलाई अलिकति चेतना आओस्, यो अघि बढाउनुपर्छ आयोजना भन्ने हिसाबले हस्ताक्षर अभियान चाहिँ हामीले सुरु गरेका छौँ।
यसपटकको धादिङ महोत्सवले चाहना र प्रतिबद्धता भए महोत्सव मनोरञ्जन मात्रै होइन, यसले जिल्लाको चौतर्फी विकासमा टेवा पुर्याउन सक्छ भन्ने सन्देश दिएको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ बेसी, धादिङ।